हेलो नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 3 बज्यो। रेगुलर दिन जस्तो आज चाहिँ डायलिसिस चाहिँ होइन, उर्मिलाको आज डायलिसिस चाहिँ छैन, तर आज चाहिँ हामी चाहिँ भक्तपुरमा चाहिँ शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्र भन्ने हस्पिटल चाहिँ जाँदैछौँ होइन। त्यहाँनिर चाहिँ हामीले चाहिँ यो सरकारी इन्सुरेन्स हुन्छ एक थरीको होइन, त्यो इन्सुरेन्स गरेको थियौँ। त्यो इन्सुरेन्स गरेपछि चाहिँ लगभग तपाईँको चाहिँ त्यहाँनिर चाहिँ इपोफिट भन्ने सुई चाहिँ पाउने चाहिँ त्यही एउटा हस्पिटलमा मात्रै हो। त्यहाँबाट चाहिँ जे होस् एक महिनालाई पुग्ने सुई चाहिँ दिनुहुन्छ। त्यो इन्सुरेन्सबाट चाहिँ हामीले 10% पैसा तिर्यो भने तपाईँलाई फुल डिटेल्स त म अहिले पछि गएको ओरेको भिडियोहरू देखाइ नै हाल्छु। त्यो लिनलाई भए पनि बिहान चाहिँ 3 बजे उठेर चाहिँ हिँड्नै पर्ने हुन्छ, नत्र भने चाहिँ अब त्यहाँ अहिले तपाईँको 4, 4:30, 4 बजीतिर गएरसम्म हामीले चाहिँ त्यहाँ लाइनमा हामी बसेनौँ भने चाहिँ त्यो ठाउँ चाहिँ फुल्ली प्याक भइसक्छ। बाँकी अपडेट चाहिँ तपाईँहरूलाई म अहिले पछि त्यहाँ गएर पनि देखाइहाल्छु होइन। ए चिया लिएर चाहिँ म चाहिँ मेरो रुमतिर जाँदैछु। अब बुढी, हेलो म्याडम, चिया उठ ल। खाएर त चिन्ला। अब हामी चाहिँ हस्पिटल जान रेडी भइसकेका छौँ। अब यहाँबाट हिँड्छौँ हामी। लगभग 1 घन्टाको राइडपछि चाहिँ हामी चाहिँ हस्पिटल आइपुगेका छौँ। अब भित्र गएर चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो पनि नाम लिस्टमा राख्ने हो। अब अरूहरूले चाहिँ क्युमा राखिसक्नु भएको रहेछ, त्यही भएर मैले पनि क्युमा अब थपिदिएँ यहाँनिर। यहाँ राखिदिएपछि अनि मिलाएर पालो आउँछ। यहाँनिर चाहिँ फेरि आज चाहिँ 80 जना मात्र चेकअप गर्ने रे। हस्पिटलमा मान्छे त धेरै नै हुन्छन्, अब 80 जना मात्र चेक गर्ने रे। ढिला भइदियो हाम्रो पालि नआउने रहेछ आज, झन्डै बर्बाद भएको। अब यो चाहिँ हस्पिटलबाट 2 मिनटको राइडमा चाहिँ यहाँनिर चाहिँ यो पाँचतले दरबार समथिङ, यहाँ चाहिँ अनि भैरवको थान पनि छ। अनि यहाँ आएपछि चाहिँ प्रायः म चाहिँ एकछिन भए नि दर्शन गर्न चाहिँ छिरेकै हुन्छु। यहाँभित्र चाहिँ भैरवको थान छ, माथिपट्टि हो। अब यहाँबाट भड्याङ गुलेपछि यहाँ त निकै टाइम लाग्छ भन्ने थाहा थियो, त्यही भएर मैले चाहिँ पहिले नै बेडको बन्दोबस्त उर्मिलालाई चाहिँ त्यहाँ लगेर आनन्दले सुताइदिन्छु भनेर चाहिँ ओछ्यान सोछ्यान सबै बन्दोबस्त गरेर लिएर आएको थिएँ। अब यो ओछ्यान लगाइदिएर रेडी गरिदिँदैछु।
ब्ल्याङ्केट ओढाइदेऊ न।
राति जम्मा 2 घन्टा सुतेर आएँ, त्यही भएर मेरो बुढी चाहिँ मस्त सुत्दैछ। अहिले त मान्छे पनि धेरै आएको छैनन्, बाहिरै होलान् प्रायः सबै मान्छेहरू त। अब चाहिँ बिहानको 5:15 भइसक्यो होइन। अब यहाँनिर चाहिँ जति पनि किताबहरू राख्ने चाहिँ अब लगभग अलमोस्ट फुल भइसक्यो, 70 जनाभन्दा बढी भइसक्यो होइन। अब 80 जनाभन्दा मान्छे लिँदैनन्। अब योभन्दा पछि आउने मान्छेहरू चाहिँ फर्केरै जानुपर्छ। अब दुई तिनजना, तिन चारजना जति बाँकी छ, अनि बाँकी चाहिँ फर्काइदिन्छ अब यहाँ हस्पिटलबाट। अब चाहिँ टोकन दिने बेला भयो, त्यही भएर म चाहिँ बुढीलाई उठाएर चाहिँ उर्मिला अब।
अब अघि चाहिँ हामीले किताब लाइनमा राखिदिएका थियौँ, त्यही भएर चाहिँ किताब चाहिँ उहाँहरूले लिइसक्नुभयो। अब त्यही अनुसार चाहिँ अब टोकन हामीलाई बाँडिदिनुहुन्छ। अब 80 जनाभन्दा बढी एक्स्ट्रा भएको मान्छे चाहिँ फर्केर जानुपर्छ।
के सम्बन्धी बिरामी सर?
यसरी चाङ लाएर
हजुर, सिटी गर्नलाई यहाँबाट
यो चाहिँ अघि यसरी चाङ लाएर राखेको है।
यहाँबाट यसरी यो 2 नम्बर है, यसरी उठाउने है। हजुर,
अब यो पाएपछि चाहिँ यहाँ अब टोकनको लाइन बस्नुपर्छ यसरी।
त्यहाँ एकजना मान्छे बस्नु, अरू मान्छे छिर्छन्।
ल हाम्रो चाहिँ
बिमा भन्नुभयो होइन सर?
हजुर यो बिमा, बिमा हो होइन हो।
बिमा भन्नु भएन,
ल यो हाम्रो चाहिँ 18 नम्बर 1018 भनेपछि 17 नम्बरमा परेछ।
बिमा हो सर।
ल हामीले चाहिँ अब टोकन लिइसक्यो, 17 नम्बर परेको छ होइन। तर टोकन मात्र लिएर नहुने, हाम्रो चाहिँ फेरि मेन हस्पिटल चाहिँ अर्कै हो क्या। के अरे हस्पिटलको नाम?
कोरियन
कोरियन मैत्री हस्पिटल भन्ने छ। अब फेरि त्यहाँ गएर चाहिँ रिफर लिएर आउनु पर्ने हुन्छ। हुन त यो 2 दिनमा गर्दा नि हुन्थ्यो, 2 दिनमा किन 2 दिन लगाइहाल्नु भनेर चाहिँ मैले चाहिँ अब आज एक दिनमै सिद्धाउनु टार्गेटमा चाहिँ बुढीलाई लिएर अब कोरियन हस्पिटल कुदी, त्यहाँ गएर रिफर लिएर आउने अनि आएर फेरि टिकट काट्ने होइन त। अब यो चाहिँ लगेर चाहिँ यहाँ डक्टरकोमा बुझाएपछि चाहिँ उहाँले चाहिँ रिफर लेखिदिनुहुन्छ। अब हामीले चाहिँ यो रिफर लिइसक्यो होइन। अब यो लिएर चाहिँ रन्केर हामी फेरि उता हस्पिटल जान्छौँ, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र। आऊ बुढी जाउँ। अब यहाँभित्र चाहिँ पहिला सिस्टरहरूले प्रेसर लिनुहुन्छ, अनि त्यसपछि हाम्रो फाइल उताभित्र पठाइदिनुहुन्छ, अनि भित्र बोलाउँछन् हामीलाई। अब यो औषध चाहिँ डक्टरले लेखिदिनु भएको छ होइन। अब त्यसपछि चाहिँ यहाँ आएर लाइन बसेर चाहिँ यो अस्पताल फार्मेसीले चाहिँ यस्तो दिन्छ, अनि यहाँ यता ल्याएर चाहिँ अनि फेरि यो छाप लाउनुपर्छ, यहाँ पेमेन्ट गर्नुपर्छ। चाहिँ अब यो यस्तो छाप हानेपछि फेरि यहाँ मेडिसिनमा बुझाउनुपर्छ यो। अब फाइनल्ली हाम्रो चाहिँ औषधि आइपुगेको छ होइन। डक्टरले लेखिदिनु भएको मध्येबाट चाहिँ आधी जसो औषध चाहिँ पायो हामीले यहाँनिर। अनि सबभन्दा मेन औषध चाहिँ यो हो होइन। यो चाहिँ 1 महिनाको लागि पाइयो होइन बुढी, 1 महिनाको लागि। अनि यो चाहिँ यो त प्यान्टप हो, नर्मल्ली नै पाउँछ।
18
प्राजो प्रेस किन एक पत्ता मात्र रहेछ,
जम्मा।
यहाँ छ, यहाँ रहेछ। ल
ए
ल लगभग हामीले चाहिँ कति भने जम्मा 19,000 बराबरको चाहिँ मेडिसिन चाहिँ पायौँ। यसबाट चाहिँ हामीले जम्मा 1900 मात्र तिर्यौँ होइन त।
तर यो आधी औषधि हो।
त्यही त आधी मात्र पायो भन्दैछु त, अब अरू बाँकी चाहिँ किन्नै पर्छ।
पुरै सपिङ गरेर आज त खुसी भइरहेको छ मेरो बुढी औषधि पाएर। कति टाइमको मेडिसिन हो यो?
One month only.
सबै पाएन? आधी?
Yes, जम्मा चार थरी मात्र।
ल ल, यति भयो नि भइहाल्यो नि त।
Okay, I'm happy.
यो दिउँसो गएर औषधि ल्याएको चाहिँ यो चाहिँ 1 लाखको इन्सुरेन्स हुन्छ होइन। लगभग यो इन्सुरेन्सले पनि हामीलाई 2 साढे 2 महिनाको औषधि चाहिँ कभर गर्छ होइन। ओभरअलमा भनौँ न, कहिले पाउँछ कहिले पाउँदैन, जे होस् यो यसले चाहिँ केही हदसम्म चाहिँ अलिअलि चाहिँ सुविधा चाहिँ दिएको छ। अब प्रायः औषधि त पाउँदैन, नपाए पनि पाए पनि हामीले चाहिँ युज चाहिँ गर्छौँ। यो चाहिँ जसरी पनि लिइराखे नै हुन्छ हामीले त्यतिको औषधि चाहिँ। यो चाहिँ एक वर्षमा 1 लाख बराबरको चाहिँ सरकारी इन्सुरेन्स हो। 3500 तिर्यो भने चाहिँ एक वर्षभित्र चाहिँ 1 लाखसम्मको चाहिँ औषधि चेकअपहरू गर्न पाइन्छ। जे होस्, दिउँसभरिको थकानले गर्दा होला मेरो बुढी चाहिँ अलिक जिउ दुख्यो भन्दैछ। उसलाई चाहिँ मैले रेस्ट गराउनलाई सुताइदिएको छु। त आमा पनि घर आउँछु भन्नुभएको छ। अब आमा आउनु भएपछि अलिकति सहज हुन्छ मलाई चाहिँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। अनि स्वास्थ्य नै हो ठुलो कुरा, स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला।